दुर्घटना न्यूनीकरणका लागि पासाङ ल्हामु राजमार्गमा सञ्चालित सवारी साधनका सवारी चालक र सहचालकका लागि रसुवामा प्रहरीले सचेतनामूलक अनुशिक्षण तालिम सुरु गरेको छ। दैनिक बढ्दो सडक दुर्घटना न्यूनीकरणका लागि राजमार्गको रसुवा खण्डमा सञ्चालित सरकारी, गैरसरकारी तथा सार्वजनिक सवारी साधनका चालक तथा सहचालकका लागि अभिमुखीकरण गरिन लागि जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालय रसुवाको संयुक्त आयोजनामा सुरु भएको अभियानमा 200 चालक तथा सवारी चालकले सहभागिता जनाउने प्रहरीको विश्वास छ। प्रहरी नायब उपरीक्षक फणिन्द्र प्रसाईका अनुसार अभिमुखीकरण कार्यक्रममा सवारी दुर्घटना, चालक तथा सहचालकको आचरण र व्यवहार तथा यातायात सम्बन्धी संशोधित ऐन नियमका विषयबारे जानकारी गराइनेछ।
जुन कुरा चालक सहचालकलाई थाहा छैन, त्यसैले गर्दाखेरि यो कुरामा हामीले अलिकति अवेर गराउने र भोलिका दिनमा यसले पक्कै पनि दुर्घटनालाई न्यूनीकरण गर्न, त्यस्तै गरेर हाम्रो यातायातलाई व्यवस्थित गर्नका लागि चाहिँ मद्दत पुग्छ भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। र दिनानुदिन जुन दुर्घटनाहरू अस्ति यही महिनाको मात्रै हामीले हेर्ने हो भने
पछिल्लो समयमा चीनसँगको नाका सञ्चालनमा आएपछि सडक साँघुरो हुनुका साथै सडकमा सवारीको चाप बढेपछि दुर्घटना हुन नदिनका लागि प्रहरीले चलाएको प्रहरी मेरो साथी अन्तर्गतको यो नयाँ अभियान हो। जिल्लामा ठूला सवारी दुर्घटना नभए पनि सानातिना घटना भने दैनिक रूपमा हुने गरेको छ। साँघुरो सडक, बढ्दो सवारी चाप र तीव्र गतिका कारण आर्थिक वर्ष 2072-73 मा सवारी दुर्घटनामा रसुवामा 40 जनाले ज्यान गुमाएका थिए भने 60 जना घाइते भएका थिए।